दर्शक महानुभाव नमस्कार, लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। जेनजीले ल्याएको अन्तरिम सरकारलाई चुनौतीका चाङसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हत्या गर्ने र आदेश दिनेहरूलाई खै पक्राउ गरेको भन्दै बालुवाटार पुगेर सुशीला कार्कीसँग जङ्गिएका छन्। कुनै पनि हालतमा पूर्व गृहमन्त्री र केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने उनको माग छ। यता निर्वाचनतर्फ होमिएको निर्वाचन आयोगले पनि नयाँ अपडेट जारी गरेको छ। साथै रवि लामिछाने प्रकरणमा पनि रासपाले नयाँ निर्णय गरेको छ र एकाएक सरकारले पनि नयाँ निर्णय गरेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ र अबको अन्तरिम सरकारले कस्ता कस्ता काम गर्दैछ, कस्ता कस्ता चुनौतीको सामना गर्नुपर्नेछ। यता प्रधान सेनापतिले भने एकाएक आकस्मिक बैठक बोलाएका छन् र सुरक्षा चुनौती भएको भन्दै उनले आकस्मिक बैठक बोलाएका छन्। यसबारेमा पनि विशेष अपडेट दिनेछौँ आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली सेनाले पृतनापतिहरूको सम्मेलन बोलाएको छ। मुलुकमा सुरक्षा चुनौती बढ्दै गएको निष्कर्ष निकाल्दै नेपाली सेनाले आज बिहिबार पृतनापतिहरूको समन्वयात्मक बैठक राख्ने निर्णय गरेको हो। सम्मेलनमा साथै प्रदेशका प्रमुखहरू सहभागी हुनेछन्। साथै सैनिक मुख्यालयमा कार्यरत जर्नलहरू पनि सम्मेलनमा सहभागी हुने कार्यक्रम तय भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलले मंगलबार र बुधबार सबै पृतनापतिहरूसँग टेलिफोन संवाद गरेका थिए। उनले सुरक्षा अवस्थाको जानकारी लिनुको साथै स्थिति जटिल भएको भन्दै तयारी अवस्थामा रहन निर्देशन दिएका थिए। प्रत्येक पृतनापतिसँग उनले 5-5 मिनट कुराकानी गरेको बताइएको छ। आज बिहिबार सैनिक मुख्यालयमा पृतनापतिहरूले भिडियो कन्फर्मेसन मार्फत आफ्नो जिम्मेवारी क्षेत्रको रिपोर्टिङ गर्ने भएका छन्। साथै वर्तमान अवस्था र भविष्यमा आउन सक्ने चुनौतीहरूबारे छलफल हुने भएको छ। बैठकमा विभिन्न कार्यालय, विभाग, महानिर्देशनालय र निर्देशनालयका प्रमुखहरूको सुझाव पनि लिने कार्यक्रम तय भएको छ। प्रधान सेनापति सिग्देलले नियमित रूपमा डीजीएमओ अनुपम थापा र डीएमओ मनोज थापासँग पनि बैठक गर्दै आएका छन्। सम्मेलनमा पृतनापतिहरू किरण केसी सुदूरपश्चिम प्रदेश, दीपक शाह कर्णाली, प्रेम पुन बुटोल, मधु कार्की पोखरा, हरेन्द्र पाठक हेटौडा, रविन्द्र कार्की उपत्यका, कृष्ण जीसी मध्य प्रदेश महोत्तरी र गौरव केसी इटहरीमा सहभागी हुनेछन्। प्रधान सेनापति सिग्देलले सम्मेलनको अघिल्लो दिन प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल पनि गरेका थिए। भदौ 24 गतेमा भएको देशमा भएको घटनापछि प्रधान सेनापति सिग्देलकै सहजीकरणमा अन्तरिम सरकार गठन भएको थियो। उनले विभिन्न पक्षसँग वार्ता गरेर देशका समस्या समाधानमा भूमिका खेलेका थिए। नेपाली सेनाले शान्ति सुरक्षाको अवस्था सामान्य बनाएपछि नयाँ सरकार गठन भएको थियो। तिहारपछि देशमा आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सेनाले आन्तरिक तयारीलाई अझ मजबुत बनाउन लागेको सैनिक मुख्यालयले जानकारी दिएको छ। यतिखेर दलहरूले तिहार पछाडि अब देशमा निकै ठुलो भूकम्प आउने गरी आन्दोलनको तयारी थालेका छन्, जसले गर्दा पनि सेना अब सुरक्षित भएर बस्नुपर्ने र विदेशी हस्तक्षेप हुनेमा चिन्ता व्यक्त समेत गरेको छ। साथै उता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले बालेन शाहप्रति कटाक्ष गर्न जारी नै राखेका छन्। पछिल्लो सामाजिक सञ्जाल पोस्टमा हर्क साम्पाङले बालेन शाहलाई विदेशी दलाल भन्दै आएका छन्। उनले बालेनले पछिल्लो समय सामाजिक सञ्जालमा लेखेका स्टाटसप्रति टिप्पणी गर्दै विदेशी दलालको स्टाटस बेमौसमी गीत मात्रै भएको उल्लेख गर्दै देशको अवस्था खरानी बनाएर घरि एम्बुलेन्स र घरि छात्रवृत्ति भनेको भन्दै अब जति नै डाइभर्सन गर्न खोजे पनि नेपाली जनताले विदेशी दलाल भनेर चिनिसकेको उनको भनाइ छ। उनले भनेका छन्, विदेशी दलालको स्टाटस बेमौसमी गीत मात्रै हो। देशको अवस्था खरानी बनाएर घरि एम्बुलेन्स रे घरि छात्रवृत्ति रे भो अब जति नै डाइभर्सन गर्न खोजे पनि नेपाली जनताले तिमीलाई चिनिसक्यो, तिमी विदेशी दलाल हौ भनेर मैले सुरुदेखि नै भन्दै आएको हुँ भन्दै हर्क साम्पाङ बालेन शाहप्रति आक्रोश पोखेका छन्, जसले गर्दा बालेन शाहलाई के विदेशी दलालको ट्याग लाग्नु सही हो त भन्ने पनि जनताको चासोको विषय बनेको छ। साथै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाहिर प्रचार गरिए जस्तो आफूमा पद लोलुपता नभएको दावी गरेका छन्। राजधानीको प्रज्ञा भवनमा आज बिहिबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै प्रचण्डले यस्तो धारणा राखेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्।
प्रचण्डले भने आज जे देखिन्छ त्यसलाई शब्दले बयान गर्न पनि गाह्रो भइराखेको छ। यस्तो अवस्थामा आन्दोलनलाई सुदृढ बनाउन विशेष महाधिवेशनसम्म जानुपर्ने देखिएको छ। नेतृत्व हस्तान्तरणबारे निरन्तर छलफल हुँदै आएको उल्लेख गर्दै आफूलाई पदमा बसिराख्नुपर्छ भन्ने नलाग्ने उनको दावी छ। उनले भने नेतृत्व हस्तान्तरण प्रक्रिया मार्फत हुनुपर्छ भन्ने पक्षमा म छु, जबरजस्ती पदमा टाँसिरहने मान्छे म होइन। उनका अनुसार जेनजी आन्दोलनपछि शीर्ष नेताहरूले पनि नेतृत्व हस्तान्तरणबारे प्रश्न उठाइरहेका छन्। संविधान दिवसका अवसरमा दिएको सन्देशमा समेत प्रचण्डले प्रक्रियागत ढंगले निष्कर्षमा पुग्ने गर्ने धारणा राखेका थिए। यता भने नेकपा माओवादी केन्द्रभित्र जनार्दन शर्मा पक्षहरू बलियो बन्दै जाँदा प्रचण्डलाई निकै ठूलो तनाव भइराखेको छ, जसले गर्दा उनलाई नेतृत्व छान्नुपर्ने हो कि भन्ने चिन्ता समेत प्रकट भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी कार्तिक 14 र 15 गते केन्द्रीय विस्तारित बैठक गर्ने निर्णय गरेको छ। मंगलबार र बुधबार बसेको बैठकमा केन्द्रीय सदस्यहरूले राखेका मौखिक तथा लिखित प्रस्तावमाथि व्यापक छलफल गर्दै भदौ 24 गते नखु कारागार लगायतका स्थानमा भएका घटनामा पार्टी सदस्यहरूको संलग्नता रहे नरहेको बारे सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने निर्णय गरिएको छ। त्यस्तै भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक गतिविधिमा सहभागी हुन रोक लगाउन सरकारको ध्यान आकर्षण गराइने भएको छ। आगामी फागुन 11 गते हुने निर्वाचनका लागि बाचापत्र तयार गर्न उपसभापति डासोडी वाग्लेको संयोजकत्वमा 7 सदस्यीय बाचापत्र लेखन समिति समेत गठन गरिएको छ। उता भने रवि लामिछाने जेलमा निकै चिन्ताजनक रहेका छन्, किनकि उनलाई यतिखेर निर्वाचन लड्न नपाइने भनेर चिन्ता समेत प्रकट गरेको रासपा निकटले जनाएको छ। त्यसैगरी बालुवाटार गएर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा सोधे, जेनजी आन्दोलनमाथि गोली चलाउनेहरूलाई किन पक्राउ गर्न सकिएन? काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटका लागि समय लिएर हिजो बुधबार बिहान बालुवाटार पुगेर भेटेका थिए। भेटका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले बालेन शाहलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेकी थिइन्। त्यसपछि बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राखेका हुन्। त्यही बीचमा उनले जेनजीका मागहरूको सम्बोधनका विषयमा प्रश्न राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेनजी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारबाही नभएकोमा आक्रोश पोखेका थिए। सरकार गठन भएको यति दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन? बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारबाही नभई असन्तोष बढ्दै जान सक्नेतर्फ पनि उनले सचेत गराएका छन्। जवाफमा प्रधानमन्त्री सुशीला कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले गर्दै उहाँ भनिन्, प्रधानमन्त्री सुशीला कार्कीले गर्दैछौँ, हुँदैछ भन्नुभयो। स्रोतको अनुसार अत्याचार गर्ने, शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरै छैन। उनीहरूबीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतले दावी गरेको छ। बालेनले जेनजी आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए। भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोक राज सिग्देलसँग भेटवार्ता गरेका थिए। त्यसपछि उनले अब जेनजीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसअघि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्ति भएकी हुन्। जेनजी आन्दोलन भएको दमन र विध्वंसका बारेमा छानबिन गर्न सरकारले गत शुक्रबार प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। गृह मन्त्रालयको कर्मचारी तन्त्रले अहिलेसम्म पनि कार्कीको शपथ र कार्यालय व्यवस्थापनका विषयमा कुनै पनि पहल गरेको छैन। जेनजी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जनाको मृत्यु भएको थियो भने अहिलेसम्म मृत्यु हुनेको संख्या 74 पुगेको छ। त्यसले गर्दा पनि असन्तुष्टको घेराबन्दीमा सरकार छ। सुशीला कार्कीको नेतृत्वको सरकारलाई चुनौतीका चाङहरू छन्। उता फागुन 21 गते निर्वाचन गराइसक्नुपर्नेछ भने यता जेनजी प्रदर्शनमा गोली चलाउन आदेश दिने र गोली चलाउनेहरूमाथि कडा कारबाही गर्नुपर्ने यता जेनजी युवाहरूको माग छ, जसले गर्दा पनि पीडित परिवारलाई पनि न्याय दिनु छ, उता निर्वाचन पनि गराउनु छ। सबै दलहरूलाई एकै ठाउँ समेटेर र यही संविधानमा टेकेर बनेको सरकारले अब निर्वाचन कसरी गराउँछ भन्ने चासोको विषय पनि व्यापक रूपमा उठिरहेको छ। पछिल्लो समयमा जेनजी पुस्ताहरूले निम्ताएको यो राजनीतिक उतार चढावलाई जुन एउटा अन्तरिम सरकारको बागडोर सम्हालेकी सुशीला कार्कीमाथि प्रश्नका घेरा र चुनौतीका चाङहरू भने यथावत रहेका छन्। उनले अब कसरी अगाडि बढ्छिन् र कसरी निर्वाचन गराउँछिन्, निर्वाचन हुँदैन भन्ने पनि जमात एकथरी भेटिन थालेका छन्।